फलानाको छोरा अमेरिका, बाउको यहाँ ढाड सेकिसकेको हुन्छ, लोन लिएर ब्याङ्कबाट लिएर लोन तिर्न सकेका हुँदैन, छोराछोरी डिप्रेसनमा गइसकेका हुन्छ होइन। पैसा कमाएर मात्र मान्छे ठुलो हुँदैन, परिवार साथमा छ त्यही नै सबैभन्दा ठुलो खुसी हो क्या। एभरेजमा मान्छेहरू त्यही 800 1000
ए 1000 जना जति आउनुहुन्छ।
आउनुहुन्छ। मलाई त रमाइलो लाग्छ काम गर्न लजाउनु हुँदैन, मैले बुझेको त्यही हो। एउटामा हात हाल्छन् फेरि अर्कोमा हात हाल्छन्, यसमा भएन भन्छन् अर्कोमा भन्छ। उसले मेहनत गर्न खोज्दैन कि मान्छेले चाहिँ। डिग्री कलकत्ताबाट गर्नुभएको उहाँले।
ए डिग्री पढेर यहाँ आएर चिया पसल सुरु।
अब लगानी भनेको यसमा खासै लगानी चाहिँदैन, मेहनत चाहिँ चाहिन्छ। सङ्घर्ष भने यही हो, आफूले जे गर्दैछु यो मेरो कर्म हो। कृष्णजीले नि भन्नुभएको छ भगवत गीतामा, हो कि होइन? कर्म गर फलको आशा नगर। यो म कर्म गर्दैछु, फल एक दिन आउला, मैले पाउनु। गऱ्यो भने हाम्रो नेपाल देश भनेको चाहिँ सुनको चिडिया हो अरे क्या, सुन दिने, सुनको अन्डा दिने चिडिया हो अरे क्या, यहाँ देख्न सक्नुपर्छ अरे क्या।
दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, नमस्कार।
तपाईँको नाम चाहिँ?
मेरो नाम उत्सव आचार्य।
यो चिया पसल चाहिँ निकै फेमस छ।
हजुर, हाम्रो यो अहिले यो चाहिँ मेरो बुवाले सुरुवात गर्नुभएको हो 2052 सालबाट, अनि अहिले 29 वर्ष चल्दैछ।
के कहिलेबाट सुरु गर्नुभयो?
अब यो जेठ लागेपछि ठ्याक्क 30 छुन्छ।
2052 सालबाट सुरु गर्नुभयो।
सुरुवात भएको हो। अहिले म पनि बुवासँगै यही व्यापारमा लागि परेको छु। विदेश नजाने भनेर यहाँ बुवासँगै आफ्नै व्यवसाय गरौँ न, देशमै के गरौँ न भनेर बसेको हो।
अघि भन्नुभएको थियो म अर्को काम पनि गर्छु भनेर, के काम गर्नुहुन्छ अरू?
ए त्यो मैले अर्गनाइजेसनमा गर्थेँ, अहिले चाहिँ मैले गरेको छैन खासै। पहिला यो रिसर्च सेन्टर हो, त्यहाँ मैले काम गरेको थिएँ। मैले दुई चार ठाउँमा अरू ठाउँमा पनि काम गरेँ। अब आफ्नै ठिक हुन्छ, अरूकोमा गरेर चाहिँ छिटो प्रगति हुँदैन, आफ्नै जे छ त्यसैले मिलाउन भनेर त्यस्तो एक्सपिरियन्सको लागि मात्र गरे हो खासमा, मेरो इन्ट्रेस्ट भन्दा पनि होइन। भर्खर 12 पास गरेको थिएँ, त्यसपछि अनि एक दुई ठाउँमा गरी हेरौँ त के हुँदो रहेछ भनेर मैले गरेको हो।
हजुर,
अनि त्यो अहिले त म यहीँ हो, बुवासँगै गर्छु।
कस्तो सबै अहिले विदेश जाने चक्करमा हुनुहुन्छ है, सबै युवाहरू जति छन् नेपालमा केही छैन, भविष्य नै छैन भनेर लागिराख्नु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ? चिया पसलमा बसिराख्नु भएको छ, दिनभर बुबासँगै चिया बेचिराख्नु भएको छ, बुबा नभएको बेला आफै सम्हालिराख्नु भएको छ, त्यो अनुभव चाहिँ कस्तो छ?
हजुर, दुईवटा। हस्, मेरो चाहिँ सोचाइमा त्यो हो कि मान्छेले सर्टकट खोज्छ के, प्रायः कुरामा सर्टकट गर्नु खोज्छ क्या, अनि त्यसलाई लङ्जिभिटी दिन सक्दैनन् के। एउटामा हात हाल्छन् फेरि अर्कोमा हात हाल्छन्, यसमा भएन भन्छन् अर्कोमा भन्छ। उसले मेहनत गर्न खोज्दैन कि मान्छेले चाहिँ। प्रायः नेपालमा पनि छ गर्नु खोज्ने हो भने है, मान्छेको चाहिँ विदेश जानेको अहिले कस्तो छ भने फेसन छ क्या। विदेश गएपछि चाहिँ मेरो फलानाको छोरो विदेश अस्ट्रेलिया, मेरो फलानाको छोरो अमेरिका, बाउको यहाँ ढाड सेकिसकेको हुन्छ, लोन लिएर ब्याङ्कबाट लिएर लोन तिर्न सकेका हुँदैन, छोराछोरी डिप्रेसनमा गइसकेका हुन्छ होइन। तर उनीहरूको लागि चाहिँ सान छ एउटा, त्यस्तो देखिन्छ क्या समाजमा होइन। ल आयो 2 1 3 1 4, म दिनभरि यहीँ बस्छु, चिया पकाउँछु है। यो यसमा पनि त मेहनत छ नि त। बिहान 5 बजे उठ्छु, बिहान 5 बजीदेखि लिएर अब भरे राति 9 बजीसम्म म यहीँ नै हुन्छु होइन, यहीँ काम गर्छु मैले यसरी नै।
बुवासँग कुरा हुन्छ कि हुँदैन?
हजुर
बुवाको दिमागमा एक्कासी यहाँ चाहिँ बसन्तपुरमा चिया पसल गर्नुपर्छ भनेर त्यत्रो वर्ष अगाडि चाहिँ कसरी आयो?
होइन, बुवाको कहानी छुट्टै छ फेरि। मेरो बुवा कलकत्तामा पढ्नु भएको क्या, सानोमा मेरो हजुरबा कलकत्तामा जागिर गर्नुहुन्थ्यो।
हजुर,
अनि बुवालाई उहाँले 5-6 वर्ष हुँदाखेरि कलकत्ता लिएर जानुभयो, बुवाको एजुकेसन सबै उता भयो। अनि बुवाले उता व्यापार पनि स्टार्ट गर्नुभयो। अनि पछि अब होइन म आफ्नो देश फर्किनुपर्छ भनेर आउनुभयो। अनि यहाँ आएर यहाँ ठमेलमा एउटा बिजनेस पनि स्टार्ट गर्नुभएको रहेछ पार्टनरसिपमा, यो एल्कोहलहरू फ्रुट्सहरू यस्तो चाहिँ ठुलो स्टार होटलहरूलाई सप्लाई दिने यस्तो यस्तो काम गर्नुभएको रहेछ। अनि त्यहाँनिर पार्टनरसिपमा गर्दाखेरि पार्टनरले त्यति बेलाको लगानी सबै आफूले लिएर ऊ भाग्यो। अब हामी सानो सानो थियो, भर्खर जन्मेका थियौँ। अब के गर्ने भन्दाखेरि यहाँ डबलीमा आएर हेर्नु हुँदो रहेछ 95मा, 95को कुरा हो। अनि यहाँ आएर हेर्दा 1995 भनेको नेपालीमा 2052 साल।
सन् 2052 सालमा
अनि यसरी हेर्दाखेरि यहाँको मान्छेको त एकदम भिडभाड हुन्छ, यहाँ पहिला पनि चिया पसल थियो, अनि यस्तो भिडभाड हुन्छ, यहाँ चाहिँ एउटा बिजनेस यसरी चिया राखेर उ गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर गर्नुभएछ होइन, त्यस्तो सोच बनाउनु भएछ। फेरि मेरो बुवा पढे लेखे मान्छे, मास्टर्स डिग्री कलकत्ताबाटै गर्नुभएको उहाँले।
ए डिग्री पढेर यहाँ आएर चिया पसल सुरु गर्नु।
यो चाहिँ कस्तो भने कोइन्सिडेन्स जस्तो भएर यहाँ आइपुग्नु भएको क्या, नत्र टिचिङ पेसामा पनि हुनुहुन्थ्यो पहिला, कलकत्तामै पढाउनु पनि भएको स्टुडेन्टहरूलाई। अनि मलाई पनि एकदम अरू चिज केही नगरे नि तर डिग्री चाहिँ लिनैपर्छ भनेर मैले पनि डिग्री लिएको छु होइन। पब्लिक युथ क्याम्पसबाट पढाएँ मैले, यहाँ धोबीचौर पब्लिक युथ क्याम्पसबाट पढेको हो।
ए। मास्टर सकिसक्नु भएको तपाईँले? मास्टर
मास्टर सकेर अहिले अब यी आफ्नै अब विदेश नजाने, अब यहाँ गऱ्यो भने के गर्ने, आफ्नै व्यवसाय छ, यसैलाई हेरौँ न। अब बुवा पनि उमेर भइसक्यो, 76 चल्दैछ अहिले मेरो बुवाको एज। बुवाको एजको मान्छेहरू लट्ठी टेकेर हिँड्न थालिसक्यो। उहाँ त अब होइन पहिलादेखि गरेर आएको क्या, पहिलादेखि काम गरेर आएको, लगभग 15-16 वर्षको उमेरदेखि काम गर्न थाल्नुभएको। पहिला उता नि होटेल खोलेर स्टाफ राखेर बस्नु भएको थियो, पहिला चाहिँ ठुलो थियो, अब अहिले यो सानो छ हाम्रो होइन। यसैलाई नै पपुलारिटी चाहिँ धेरै कमायो जस।
अहिले चाहिँ कतिको छ व्यापार चाहिँ यहाँ? कतिजना आउने मान्छे आउनुहुन्छ?
अहिले भन्दाखेरि यो मन्दीको कारणले गर्दा पहिला पहिला जस्तो थिएन, न त यति बेला अहिले हेर्नुहुन्छ नि यो दुई चारजना मात्र कस्टमर हुने ठाउँ होइन क्या। यो भनेको चाहिँ अलिक राम्रै मान्छेको जमघट हुने ठाउँ हो क्या। यहाँ चाहिँ जाउँ बसन्तपुर जाउँ न त चिया खाइदिउँ भनेर मान्छे यसो बस्ने कुराकानी गर्ने भन्ने ठाउँ हो यो चाहिँ होइन। अहिले चाहिँ यो मन्दीको कारणले हो अथवा युवाहरू सबै विदेशी कारणले हो, पहिला जस्तो छैन भनौँ बिजनेसमा। पहिला पहिला जुन हिसाबले मैले बेच्थेँ त्यो अनुसारको छैन अहिले। यही दिउँसो पनि मैले ल अहिले कतिवटा चिया हाल्दैछु यसमा, अहिले भर्खर 5वटा चिया हाल्दैछु होइन। यसमा मैले एकचोटिमा 25-30वटा चिया जान्छ मेरो होइन। बेलुकी चाहिँ छ, बेलुकी ठिक ठिकै छ भनौँ है।
कति लगभग बिहानदेखि बेलुकीसम्म चाहिँ मान्छे एभरेजमा चाहिँ दिनमा चाहिँ कतिजना आउनुहुन्छ?
एभरेजमा मान्छेहरू त्यही 800-1000
ए, 1000जना जति आउनुहुन्छ।
आउनुहुन्छ।
अनि तपाईँको दिनमा एकै दिनमा चिया बेच्नु पऱ्यो भने 1000 कप जति चिया बेच्दाखेरि कति लगानी लाग्छ त्यसबाट?
त्यस्तै हो। यस्तो हुन्छ, हाम्रो सिजन अनुसार हुन्छ।
हजुर
अहिले यो हाम्रो अहिले सिजनै छ भनौँ न, फागुनसम्म ठिकै हो। अब यो गर्मी अहिले दिउँसो त अब अहिले गर्मी नै हुन थाल्छ, त्यो भएर सेल्स दिउँसोको अलिक कम हुन जान्छ। जस्तो भर्खर भर्खर जाडो लागेको बेलामा मङ्सिर पुसतिर भयो भने अलिक बढी जान्छ होइन।
हजुर।
अब यो फागुनबाट घट्दै जान्छ भदौसम्म, अनि जब कार्तिकबाट माथि नागपञ्चमीबाट माथि जान्छ त्यसपछि हाम्रो बिजनेस अलिक माथि आउने हो क्या।
के छ लगानी कस्तो छ अनि आम्दानी कस्तो हुन्छ तपाईँहरूको?
अब लगानी भनेको यसमा खासै लगानी चाहिँदैन, मेहनत चाहिँ चाहिन्छ। खासै लगानी भनेको मेरो के छ, दिउरी केतली छ, चियापत्ती चिनी भयो, यस्तै त हो नि। अब यो भाइहरूलाई मैले राखेर पढाइरहेको छु, दुईजना भाइहरू छन्, एउटा अहिले स्कुलमै छ, एउटा मर्निङ क्लास पढ्छ, एउटा डेको क्लास पढ्छ।
ए मजाले धानिरहेछ।
यो मर्निङ पढेर आयो बाबु, अहिले अर्को छ डेमा अहिले पढ्न गएको छ, अहिले 4 बजे आउँछ त्यो भाइ 4 बजे आउँछ। 4 बजेपछि फेरि निरन्तर दुईजना स्टाफ हुन्छन्। हजुर
अनि तपाईँ यो काममा चाहिँ कतिको रमाइराख्नु भएको छ? यसरी चिया
हजुर भन्यो भन्यो। मलाई त रमाइलो लाग्छ काम गर्न लजाउनु हुँदैन, मैले बुझेको त्यही हो, काम गर्न लजाउनु हुँदैन, त्यही हो मेरो। अब त्यसलाई आफूले मार्दै जानुपर्छ क्या। धेरैजना अब मेरै साथीहरू पनि कतिजना भन्छन्, मलाई सोध्छन् के पसलमा बसेर यस्तो गर्नु लाज लाग्दैन, अप्ठ्यारो लाग्दैन भन्छन् होइन। किन अप्ठ्यारो मान्ने, आफ्नो कर्म गरे, आफ्नो काम गरे, कसैको ढाँटेको छैन, कसैको लुट्न गएको छैन होइन। त्यही हो मैले बुझेको।
सङ्घर्ष गरिराख्नु भएको छ। सङ्घर्ष चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
सङ्घर्ष भने यही हो, आफूले जे गर्दैछु यो मेरो कर्म हो, यो कर्मलाई चाहिँ मैले 100% दिनुपर्छ भनेर कृष्णजीले नै भन्नुभएको छ भगवद् गीतामा, हो कि होइन? कर्म गर, फलको आशा नगर, यो म कर्म गर्दैछु, फल एक दिन आउला, मैले पाउनु होइन।
के सोच्नु भएको छ अगाडि अझै यसलाई चाहिँ ठुलो बनाउने यो व्यापारलाई?
यसलाई ठुलो अहिले मैले यो एरियाको पर्सपेक्टिभमा चाहिँ के छ भने यहाँतिर धेरै लगानी ठुलो गरेको, धेरै राम्रो झकीझक्क गरेको मान्छेले धेरै मन पराउँदैन। मान्छेले आजकल चाहिँ कस्तो मनपर्छ, अहिले लोकल टाइपको चिजहरू अलिक खोज्दैछन् क्या, अनि लोकलमा मान्छे जान खोज्छन् क्या प्रायः। लोकल अहिले फुड पेजहरू पनि अरू अरू तपाईँले हेर्नुहुन्छ भने टिकटकतिर देखिन्छ नि, लोकल फुडहरू हन्ट गर्दै जान्छन् मान्छेहरू होइन, नेपाल फुडहरू अरू अरू पेजहरू जुन छन्, मान्छेहरूको चाहिँ आजकल ठुलोमा भन्दा नि अलिकति लोकल टाइपमा धेरै अलिक इन्ट्रेस्ट गइरहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर। अनि तपाईँले त्यो कुराहरूलाई कसरी लैजाने होला नि त त्यो कुराहरूलाई?
त्यो कुरालाई नै म लैजान्छु, तर
अब मार्केटिङ त गर्न पर्यो, गरिसकेपछि मार्केटमा पनि चल्न त पर्यो,
मार्केटिङ, हजुर हजुर, हाम्रो मार्केटिङ भनेको अब धेरैले थाहा भइसक्यो, हाम्रो 29-30 वर्ष भनेको अहिलेको इतिहास होइन, यो धेरै पुरानो हो होइन। धेरैलाई थाहा छ काठमाडौँमा मामाको चिया पसल भनेपछि। अनि धेरैजना अब युट्युब फेसबुकबाट पनि धेरैले थाहा हुन्छ। अस्ति भर्खर सन्दीप छेत्रीले पनि इन्टरभ्यू लिनुभएको थियो, त्योभन्दा अगाडि ओसिन सिटौलाले पनि हाम्रो यहाँबाट इन्टरभ्यू लिएर जानुभएको थियो मेरो बुवासँग।
यहाँबाट लगेर जानु।
अनि अस्ति एउटा दुबईको एकजना नै आउनुभएको थियो, त्यो भिडियो पनि खुब भाइरल भएको थियो। दुबईबाट एकजना नेपाली लोकल फुड म टेस्ट गर्छु भन्दै आउनुभएको थियो यहाँ चिया खानुभयो, त्यो भिडियो नि खुब पपुलर भएको थियो एकचोटि।
कतिको खुसी लाग्छ बुवाको यो सफलता भन्नुहुन्छ कि के भन्नुहुन्छ, कतिको गर्व महसुस गर्नुहुन्छ?
मलाई त धेरै खुसी लाग्छ, आफ्नो काम एकदम मलाई त एकदम राम्रो लाग्छ। मेरो बुवा अब त्यत्रो पढे लेखेको मान्छे भनौँ न, टिचिङ पेसामा लागेको मान्छे।
हजुर,
मेरो बुवाले त सुरुमा यहाँ अप्ठ्यारो लागेर गर्न नखोज्नु भएको थियो। कस्तो भयो भने मेरो दाईहरू यहीँ हुर्किनु भएको हो कि, मेरो दाईहरू यही ठाउँमा लोकल मान्छे यहीँको हो होइन। अनि यहाँ सबैले चिन्नुहुन्छ। खासमा मामाको चिया पसल पनि किन भयो भन्नुहुन्छ भने यहाँको जति नै व्यापारीहरू हुनुहुन्छ उहाँ चाहिँ मेरो दाईको साथी हो क्या खासमा। अनि दाईको साथी भएपछि दाईको भान्जाहरू पर्नुभयो, अनि सबैले मामा मामा भन्दा भन्दै मामा हुन गएको हो क्या, त्यस्तो भएको। अनि मेरो बुवाले चाहिँ सुरुमा अब यत्रो गरेर आएको, म यत्रो बिजनेस धानेर आएको मान्छे इन्डियामा टिचिङ पेसा गरिनँ कि के चाहिँ गरिनँ मैले, तर यस्तरी आएर यहाँ गर्नु पर्दाखेरि त एउटा अनि सुरुमा चाहिँ अनि अप्ठ्यारो लागेको छ उहाँलाई। अनि उहाँले मेरो दाईलाई जो उहाँको भान्जा हुनुहुन्छ उहाँलाई फ्रन्टमा राखेर आफू चाहिँ साइडबाट हेल्प गर्ने यसरी गर्नुभएको थियो। अनि एक हप्ता जति पछि चाहिँ उहाँ फेरि फ्रन्टमा आएर अब मैले यो कुरालाई मार्नुपर्छ भनेर यसरी सोचेर होला नि, मेरो सानो बालबच्चा छन्, मैले के खुवाउने के लाउने, मसँग लगानी छैन भनेर त्यसरी स्टार्ट गर्नुभएको थियो।
तपाईँले नि मास्टर गर्नुभयो, यहाँबाट पढ्नुभयो, मास्टर गरेर यो चिया बेच्न अप्ठ्यारो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, मलाई लाग्दैन, किनभने मैले मास्टर्स गर्नुभन्दा अगाडिदेखि नै गरि नै रहेको काम हो यो होइन। आफूले चाहिँ मास्टर्स काम भने सानो ठुलो हुँदैन, त्यसलाई चाहिँ इन्ट्रेस्ट कतिको दिएको छ, कतिको त्यसलाई आफ्नो 100% दिएर काम गर्न सक्नुपर्छ क्या। म कहिलेकाहीँ यो भाइहरू अब एक घन्टा यहाँ ग्याप हुन्छ क्या, भाइहरू स्कुल जान्छन्, म आफै गएर पनि क्लास उठाइदिन्छु, कति चिया पनि म आफैले पनि पुऱ्याइदिन्छु होइन। किनभने एउटा आउने र एउटा जाने गर्ने बेलामा एक घन्टाको ग्याप हुन्छ क्या, एउटा 11 बजी आउँछ, एउटा 10 बजी जान्छ, अनि एक घन्टा चाहिँ मैले नै तान्छु यहाँ, अब चिया लगिदिनेदेखि लिएर सबै मैले नै गर्ने गरेर।
अब अहिले हेर्ने हो भने त तपाईँ हाम्रो जेनेरेसनका मान्छेहरू म्याक्सिमम् मान्छेहरू भन्दा नि अहिलेका युवाहरू विलासी जीवनको एकदम विलासी लाइफ, लग्जरियस लाइफको एकदम शौकिन। अनि त्यो
मान्छेलाई आजकल के भएको छ भने सर्टकटतिर जाँदैछन् क्या मान्छेहरू। सर्टकटमा भन्दा पनि आफ्नो मेहनतमा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ, चाहे जेसुकै गरोस् होइन, जुन फिल्डमा पनि मान्छेले मेहनत नगरेको चाहिँ हुँदैन क्या। मान्छेले चाहिँ अब विदेश जान्छ, डलरमा पैसा आउँछ, अब यहाँ 1 रुपियाँको अब भनौँ न आज रेट 139 छ, 1 रुपियाँ उसले कमायो भने यहाँको 139 रुपियाँ भयो होइन। मान्छे सर्टकट खोज्दैछन् क्या, सर्टकट भन्दा पनि आफूले मेहनत गर्नुपर्छ जस्तो लाग्छ क्या। विदेश गएर मात्र सफल हुन्छ भन्ने चाहिँ छैन होइन, पैसा मात्र सबै थोक होइन। अब मेरो यहाँ फ्यामिली हुनुहुन्छ होइन, यत्रो लोन लिएर अब मलाई त्यहाँ पठाउनुहुन्छ, यहाँ कति गाह्रो हुन्छ होइन, त्यो एउटा विषयमा नै विचार गर्नुपर्छ। मान्छेलाई चाहिँ आजकल कस्तो भने मैले देखेको समाजमा मान्छेहरू देखेको भने जो हुने खाने छन् क्या उनीहरू पनि गइरहेछन् क्या, ल ठिक छ एकदम हुँदै भएन, सानो एकदम ग्राउन्ड लेभलको छन् र म अब उठ्नुपर्छ, मैले मेरो परिवारलाई कतै लानुपर्छ भन्ने सोच भएको मान्छे जाउन् होइन। तर मैले धेरै देखेको चाहिँ आजकल मान्छेको फेसनेबल भइसक्यो कि विदेश भनेको चाहिँ।
गऱ्यो भने चाहिँ यो देशमा के के देख्नुहुन्छ तपाईँ?
गऱ्यो भने हाम्रो नेपाल देश भनेको चाहिँ सुनको चिडिया हो अरे क्या, सुन दिने, सुनको अन्डा दिने चिडिया हो अरे क्या, यहाँ देख्न सक्नुपर्छ अरे क्या मान्छेको के को इन्ट्रेस्ट छ, अहिले के चलेको छ बजारमा भनेर होइन। म हजुरलाई यहीँको एउटा एक्जाम्पल दिइदिन्छु। यहाँ पहिला यो एरियामा बबल टी भन्ने अहिले जुन अहिले फेसन छ बबल टी, त्यो पहिला यो एरियामा कतै नै थिएन।
हजुर
एउटाले त्यहाँ तल चोकमा एउटाले खोल्यो बबल टी होइन, एकदम खुब चल्यो। त्यो मान्छेले चाहिँ चाइना गएर आएको रहेछ होइन, चाइनामा सिकेर आएको रहेछ बबल टीको हो।
हजुर।
अनि यहीँ चोकमा एउटा बबल टीको छ, त्यो उसले सञ्चालनमा ल्यायो, त्यो खुब चल्यो। अनि त्यो चल्यो चल्यो चल्यो, अहिले सबैले त्यहाँ त्यसैको कपी गरेर सबैले खोलेका छन् होइन। गर्न अब हेर्नु पऱ्यो क्या, आफूले दिमाग लाउनु पऱ्यो केमा चाहिँ अब छ छैन भनेर होइन। यही चियामा पनि मैले चिया मात्र पकाउँदिनँ क्या, यहाँनिर अब मैले सिजन अनुसारको अब कहिले अदुवा हालेर हुन्छ कि, कहिले कफी हालेर हुन्छ कि, कहिले के हालेर हुन्छ होइन, त्यसरी आफूले अन्दाज लाउनु पऱ्यो क्या।
अन्तिममा चाहिँ म एउटा प्रश्न सोध्न चाहेँ तपाईँलाई। अब मान्छेहरू भौतारिरहेका छन्, अहिले त युवाहरू लास्टै भौतारिरहेका छन्, तपाईँले त्यो फ्रस्ट्रेट भौतारिने, सङ्घर्ष चाहिँ गर्न नखोज्ने तर भौतारिन चाहिँ भौतारिने, अनि त्यस्ता मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबै चिनी ठिक्क लग्दैन, त्यही हो। भौतारिने भन्दा नि आफूले खोज्ने हो क्या अपर्च्युनिटी। तिमीलाई कसैले ल्याएर काममा ल यो गर यो गर भनेर भन्दैन सबै।
अनि कतिजना चाहिँ अर्को म अन्तिममा कतिजना चाहिँ तपाईँ जस्तै स्ट्रगल गरिरहेका मान्छेहरू पनि छन्, ती स्ट्रगल गरिरहेका र स्ट्रगल गर्नै नखोज्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मेहनत नगरिकन कुनै पनि चिजको फल पाइँदैन, मैले बुझेको होइन। मैले पनि यहाँ गर्न थालेको अब 10-12 वर्ष हुन थाल्यो। मैले पहिला चाहिँ अब एसएलसी नदिँदासम्ममा चाहिँ मैले त्यति पसलको केही नै गरिनँ। त्यो अनि मैले एसएलसी दिइसकेपछि चाहिँ मैले आफ्नो काम चाहिँ यही यसैलाई नै लगाएको छु होइन। बिचमा अलि यताउति काम गर्न खोजे पनि मैले फुल काम चाहिँ यहीँ नै गर्छु प्रायः मामु बुवासँगै मिलेर। अब म अब मेरो पर्सपेक्टिभमा हेर्नुहोस् न, अहिले मेरो बुवा 76 हुनुभयो, मामु हुनुहुन्छ होइन। म अहिले विदेश गएँ भने होइन, मामु बुवाको त बिजोग हुन्छ नि त यहाँ होइन। पैसा मात्र सबै थोक होइन क्या, पैसा कमाएर मात्र मान्छे ठुलो हुँदैन, परिवार साथमा छ त्यही नै सबैभन्दा ठुलो खुसी हो क्या मेरो विचारमा चाहिँ। अलिकति हुँदै छैन भने आफ्नो अलिकति बाटो परिवर्तन गर्ने, गर्दा गर्दै पनि भएन भने आफ्नो बाटोलाई अलिकति परिवर्तन गर्ने, के छ त मेरो किन हुँदै छैन भनेर सोच्ने होइन। अनि यसरी चाहिँ अघि बढ्दा राम्रो हुन्छ। अलिकति कन्सिस्टेन्सी दिनुपर्छ कि, अलिकति आफ्नो लगाव कामप्रतिको होइन। कामलाई चाहिँ आफूले इन्जोय नगरिकन कामले आफूलाई केही दिँदैन कि, आफूलाई इन्जोय गर्नुपर्छ कि काम गरेको जस्तो लाग्छ मलाई चाहिँ है। मैले मेरो बुझाइमा त्यही हो।
हुन्छ, धन्यवाद तपाईँलाई यो कुराको लागि।
ल हस्।